जनता टेलिभिजनका लागि
डिएल फिल्म्सको प्रस्तुति।
हुन्छ बहादुर, बहादुर। हुन्छ बहादुर, बहादुर।
तपाईँले भोलि मलाई चाहिँ नि ढिस्कानलाई जागिर लगाइदिए, फलानालाई जागिर लगाइदिए भनेर भन्नु होला भनेर मैले त्यस्तै ठाउँमा जागिर खाएको छु भनेर भने हो। कुरा बुझ्नुभयो?
उहाँ भने पिउनको जागिर खाछ, यहाँ भने टाई सुट लाएर हाकिमको जस्तो रबाक देखाउनु परेको छ।
अब सोसाइटी अनुसार चल्नु पर्यो, पिउनको चाहिँ नि जिन्दगी हुँदैन र।
ए भोकमरी, के हो तेरो पारा? खुस्काइदिउँ बङ्गारा। मान्छे कुरा गरिरहेको ठाउँमा आएर डिस्टर्ब गर्नुहुन्न भन्ने कुरा थाहा छैन?
हे वकिल महोदय,
अझै पनि शङ्का लागिरहेको।
क्या चाहिँ शङ्का लाग्यो?
यो मान्छे कहाँ काम गर्छ, के पदमा काम गर्छ, त्यो कुरो मलाई ठ्याक्कै भन। म तिमीलाई अहिलेको अहिले 1000 रुपियाँ दिन्छु ल।
जम्मा 1000?
सिङ्गुरले जुन हेरे त्यो के अरे? के अरे?
हेर्दा के हुन्छ त बुढा?
अब गीतै छ नि, छुनलाई होइन हेर्नलाई पाइन्छ भन्ने गीत सुनेको छैन बुढा?
के भयो फेरि?
हजुरहरूले मोमो लिएर त भन्नुभयो, कुन मोमो ल्याउने? स्टिम मोमो, झोल मोमो, फ्राई मोमो, चिकन मोमो, बफ मोमो, कुन चाहिँ?
है तेरिका, कति इरिटेट लाग्ने गर्दछ, मिलाएर लिन।
ए हुन्छ बहादुर किडनी, धारा खोलेपछि बन्द गर्नु पर्छ कि पर्दैन? के अरे यो घरमा बस्ने मन छैन कि क्या?
घर छ भन्दैमा धेरै खुइची नलाउनु के घरबेटी बा।
मलाई मेरै नामले बोलाउनु भनेर कतिचोटि भन्नु हो?
तपाईँलाई तपाईँकै नामले बोलाउन त नामै अचम्मको छ, हस्बेन्ड हस्बेन्ड भनेर बोलायो भने मेरो कोहीले मार्दैन मलाई?
मारे आनन्द हुन्छ। भने धारो त किन बन्द नगरे? किन बन्द नगरे?
तपाईँको घरको धारा मैले खोल्दै होइन, मुखै बन्द गरिदिन्छ, मैले खोले आराम बन्द गर्ने।
भनेपछि पक्कै पनि त्यो सुकुल गुन्डा आवाराहरूको काम हुनुपर्छ। अझ सके तिनीहरू, अझ सके तिनीहरू। टाइट। ए बेरोजगारीका किराहरू, 24 घन्टा फेसबुकमा झुन्डिनुपर्छ?
कहीँ जागिर पाउँछ कि भनेर झुन्डिएको हो क्या फेसबुकमा?
के चाहिँ गर्ने त बुढा, अब हाम्रो माथि नेता मन्त्री कोही छैनन्, फेरि जागिर कहीँ पनि पाइँदैन। त्यहाँ माथि हामी भनेको देशभक्ति मान्छे हौ क्या, देशभक्ति, विदेश जानै मन लाग्दैन।
धरतीका बोझ हो देशभक्ति। धारा खोलेपछि बन्द गर्न आउँदैन देशभक्ति।
धारा चाहिँ हामीले बन्द गर्ने हो त,
हातले पो बन्द गर्ने हो त। त्यहाँ माथि हामी एकदम बिजी छौँ होइन, हामी जागिर कहाँ पाइन्छ भनेर कहीँ च्याटिङ हानिरहेको छौँ कि, डिस्टर्ब गर्ने होइन है बुढा।
ओ बुढा, पानी चाहिँ कसले खोलेछ यहाँ?
तिमीहरू दुईटा गुवाचहरूले पानी नखोले कसले तिमीहरूको बाउले खोल्यो त? टाइट।
ओए मेरोमा त क्या जुवा केटा च्याटमा हेर्न, तेरोमा आएको छैन?
मेरो त पुरा बुढी चाउरी परे बुढी हाल्छ क्या।
तेरो अनुहारै त्यस्तो छ त कस्तो आउँछ त नि?
लौ न आमा, यहाँ पो पानी खोलेर मरिरहेको छ। धारा बन्द गरेर खोल्थ्यो छिटो। ल हेर, ओहो, भट्टो खोले जस्तो पानी खोलेको छ, को मरिया हो त्यहाँ? छिटो भने धारा खोल बन्द गर त्यहाँ। तेरिका को होला? बाहिर त निस्कन, म आज तिमीलाई यो घरबाट ननिकालिकन छोड्दिनँ म। है छिटो।
के भयो र हस्बेन्डजी?
यहाँ को बस्या? यहाँ को बस्या?
जेली नुहाउन गएकी थिएँ के हस्बेन्डजी।
ए जेली नानी पो, एकछिन। ए जेली नानी, नौ वा नौ, मजाले नौ, तली तली, म केही भन्दिनँ, टेन्सन लिनु पर्दैन। लिली, अनि तिमी चाहिँ यहाँ किन?
म पनि नुहाउन भनेर पर्खेँ कि कति ढिलो गर्छ भने यो।
ल माथि मेरो सेपरेट बाथरुम छ, त्यहाँ गएर नुहाए भइहाल्छ नि।
हो र हस्बेन्डजी?
हो नि। यी मुरियाहरूले हस्बेन्डजी भनेर यसो गर्दाखेरि त 16 वर्षको जवानी फर्के जस्तो लाग्छ।
सर, के गर्नुभयो यो?
ए के के सोच्न पुगेछु म त।
धेरै नसोच्नुहोस् कि सर।
यो दिमागले पनि के के सोध्छ सोध्छ।
बरु यो फाइलहरूमा साइन गरिराख्नु न, क्लाइन्टहरू सबैजना रिसाइसक्नुभयो।
तिमी आएपछि त साइन गरिहाल्छु नि। साइन मात्र होइन, के के गर्छु गर्छु। भन कहाँ साइन गर्नु पर्यो? ओइ के गरेको यो तैँले?
होइन हजुर, होइन, केही पनि छैन हजुर। अब हजुरहरूको यो साइन गर्ने स्टाइल देख्न नसकेर यो मोबाइल यसरी मुख छोपे हजुर, त्यस्तो के पनि छैन हजुर। यी कालो छ, केही गरेकै छैन हजुर।
भिडियो खिचिस् कि क्या हो?
मरिजाउँ, के पनि गरेको छैन हजुर।
तर के?
तर खास केही पनि होइन हजुर। यो जुन अहिले हजुरहरू सँगै टाँसेर साइन गरिरहेको दृश्य चाहिँ नि हजुर हाकिम साहब, हजुरको पिए प्रीति म्याडम साहब अनि म हुन्छ बहादुर बाहेक अर्को एकजनाले देखाएको छ।
अर्को एकजना कसले देखेको?
भगवान्ले।
चुप! कार्यालय सहयोगी भएर हाकिमको कोठामा आउँदा ढोका नक गर्नु पर्दैन?
सरी नि त हजुर। अब के नि त, उहाँ उता वेटिङ रुममा एकजना मान्छे आएको थियो, आज मिल्दैन भनेर मैले पहिल्यै भने नि, जिद्दी गरे गऱ्यो गऱ्यो, अनि त्यही भएर सिधै आएको नि हजुर।
चुप! यहाँ विशेष मिटिङ भइरहेछ, अफिसलाई कसरी डेभलप गर्ने भनेर। जा भोलि आइज भन्।
मोमो ल्याइस्?
छैन हजुर, अब ल्याउँछु नि, नरिसाउनु न। हस्।
हुन्छ बहादुर, बहादुर, हुन्छ बहादुर, बहादुर।
चुप! यहाँ विशेष मिटिङ भइरहेछ, अफिसलाई कसरी डेभलप गर्ने भनेर। जा भोलि आइज भन्।
मोमो ल्याइस्?
छैन हजुर, अब ल्याउँछु नि, नरिसाउनु न। हस्।
एकछिन चुप लाग है, मेरो फोन आयो।
कसको फोन हो? भाउजूको?
होइन, तिम्रो दिदीको। हेलो।
अनि हजुर अफिसमै भएर फोन उठाउनु चाहिँ किन गाह्रो नि?
हेत्तेरिका बुढी, म यहाँ अफिसमा आएदेखि क्लाइन्टसँग विशेष मिटिङमा बिजी छु के।
के बुढी भन्दा अब तपाईँको क्लाइन्ट ठुलो भयो?
त्यसो नभन न मुटु, क्लाइन्टलाई खुसी पार्यो भने अफिस चल्छ के। ल भन न, मैले के गर्नु पर्यो बाबा?
मलाई ब्युटी पार्लरमा जानु पर्यो कि, कसले लगिदिन्छ ल भन्छ त हजुरले? के हजुर आउनु पर्यो कि मान्छे पठाइदिनु पर्यो?
यसो गर न प्रिय, म मिटिङमा एकदम बिजी छु, अहिले ट्याक्सी चढेर जाऊ न। जाऊ न बुढी, मेरो बाबा, मेरो धड्कन, बाई, सी you.
अफिसमा क्लाइन्ट भन्नुहुन्छ, खोइ त क्लाइन्ट?
मेरो क्लाइन्ट भनेकै तिमी त हो नि।
हाँसेर मात्र हुन्छ, मेरो काम गरिदिनु पर्यो नि। हाकिम साहबलाई भेट्न मन्त्रीलाई भेटे जस्तो छ, 7 दिन भइसक्यो आएको।
ए 7 दिन, 7 दिन मात्र होइन, 7 दुना 14 इन्टु 5 गर्दा 70 दिन भयो भने केही हुँदैन तपाईँको काम। तपाईँको त्यो फाइल मैले हेरिसकेको छु, सिस्टमै मिलाएको छैन। सिस्टम मिलाएर आउनु पऱ्यो नि त हजुर। त्यहाँमाथि हाम्रो हाकिम साहब अहिले भित्र विशेष क्लाइन्टसँग विशेष मिटिङमा हुनुहुन्छ। मैले गएर भने मिल्दै मिल्दैन भन्नुहुन्छ, के भन्ने त अब? मेरो एउटा फोन आयो, एकैछिन बस्दै गर्नुहोस् है। हेलो।
ओ हुन्छ बहादुर।
हजुर म्याडम, हजुर मर्जी होस्।
तिमी खुरुक्क यहाँ घरमा आऊ त।
हजुर म त एकदम बिजी नि हजुर।
बिजी सिजी छोड, खुरुक्क मैले भनेपछि आऊ न।
एकपटक हाकिम साहबलाई सोध्नुपर्छ क्या हजुर। म एकताल फुत्त छिरेको झन्डै मार्नु भएको थियो। विशेष क्लाइन्टसँग विशेष गोप्य मिटिङ रहेछ नि त। आमै हजुर त्यो क्लाइन्ट त खच्चीको रहेछ नि। बाबा कस्तो मिटिङ देख्नै सकिनँ मैले त, फुत्तै बाहिर निस्किने हजुर।
त्यो सबै मलाई थाहा छ, तिमी चाहिँ खुरुक्क आऊ न यहाँ।
एकपटक सोधौँ कि हजुर हाकिम साहबलाई?
पर्दैन सोध्न, तिमीलाई जागिर खानु मन छ कि छैन भन त।
त्यो त छ नि हजुर।
त्यसो भए आइहाल न, के कराइर?
हस्, मेरो पनि श्रीमती चाहिँ अब सबै व्यवहार धान्नु पऱ्यो हजुर। हुन्छ हजुर, हुन्छ, हस् हस् हस्, नमस्कार हजुर। ल यहाँ आइसक्नु भएछ, सुन्नु भएन हाकिम साहब उता बिजी क्लाइन्टसँग, अब फेरि अर्को क्लाइन्टसँग म जानुपर्ने हो। जागिरकै सवाल भयो, सिस्टम बुझेर आउनुहोस् है भोलि, कुरा बुझ्नुभयो नि।
के सिस्टम, कस्तो सिस्टम?
हेर्नुहोस् मित्र, कान यता ल्याउनुहोस्, कुरा सुन्नुहोस्। कुरा बुझ्नुभयो? यहाँ सिस्टम भनेकै त्यही हो। ए मैले त सबै ढाकढुक ढाक गरेर लिएर आएँ, तपाईँ सिस्टम कुरेर बसिरहनुहोस् है त। Okay bye.
ए
यहाँ भएन नि यहाँ।
यता होइन यता।
ए हो त है। अनि मोमो खोइ त?
त्यो हुन्छ बहादुरलाई कल गर्छु नि एकचोटि।
ए हो है, ल म गर्छु है त।
लाउड स्पिकर गर्छु है।
ए कुरा त्यसो पो
हो त हजुर, अहिले त उहाँ विशेष क्लाइन्टसँग विशेष मिटिङमा हुनुहुन्छ।
लु खुरुक्क हिँड।
ल ल हुन्छ हजुर हुन्छ, तर फोन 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 आयो फोन।
हुन्छ बहादुर हिँड।
हेलो। ओहो हाकिम साहब, अहिले म त एकदम बिजी, बाहिर छु त्यो पनि।
गधा खाजा लिएर भनेको त बाहिर छ नि, तँलाई यो जागिर बढी भयो कि क्या हो?
हेत्तेरी हजुर, अहिले म विशेष क्लाइन्टसँग मिटिङमा छु कि। अब तपाईँले यो मैले भन्दा भन्दै मलाई जागिरबाट निकाल्नुहुन्छ भनेदेखि मेरो भन्नु केही छैन।
ए क्लाइन्टसँग?
हजुर हजुर।
ल ल ठिक छ, त क्लाइन्टसँग राम्रोसँग कुरा गर, म खाजा लिनलाई अर्कै मान्छे पठाउँछु।
ए ओके हजुर, हुन्छ हजुर, बाई। हस्।
कति माया गरेर राख्नु भएको। हुन्छ बहादुरलाई कल गर्नु न।
अब कहाँ कल गर्ने, उता क्लाइन्टसँग डिलिङ गरिरहेको छ, हुँदैन अहिले।
यहाँ मान्छेलाई भोक लागिसक्यो, कसले ल्याउँछ खाजा?
अब ठिक छ नि त, अब यहाँ भएको काम सकाउँ, अनि तिमी र म एकान्त क्याफेमा गएर मिठो मिठो चिज खाउँला नि। के मैले ठिक भएन?
एकदम ठिक भने हुन्छ बहादुर, आफ्नो बुढी भन्दा पनि क्लाइन्ट ठुलो मान्नेलाई ठिक भन्यो।
हो हजुर, कुरो यति हो नि होइन त, अब जाउँ होइन?
अँ अँ हिँड हिँड।
एक्सक्युज मी, तपाईँ एकछिन बाहिर जानुहोस् त।
हुन्छ
के हुन्छ हुन्छ भनेर खुरुक्क जानुहोस् न।
हुन्छ हुन्छ, गएँ गएँ गएँ। होइन तपाईँले गर्नु खोजेको चाहिँ के भन्नु त? त्यसरी खाने चिजले चाहिँ आँखा छोप्ने हो? चस्मा लाउने आँखामा काँक्रा टुक्रा राखेर गर्नु खोजेको के? त्यहाँ माथि 24 घन्टा चाहिँ नि फेसबुक हेरिरहनु पर्ने आँखामा काँक्रो राखेपछि कसरी हेर्नुहुन्छ उहाँले चाहिँ फेसबुक? अहिले जमानामा हेर्नुहोस् त हजुर, बरु लोग्ने छोड्छन्, सुहानी छोड्छन्, बोयफ्रेन्ड छोड्छन्, गर्लफ्रेन्ड छोड्छन्, तर ज्यान गए पनि फेसबुक छोड्दैनन्। यो कुरा यति राम्रो ब्युटी पार्लर चलाउने तपाईँलाई थाहा भएन?
हुन्छ बहादुर,
हजुर
तिमी आफ्नो हैसियतमा बस, म यहाँ फेसियल गरिरहेको छु, फेसबुकमा च्याटिङ गरेको छुइनँ, बुझ्यौ?
हुन्छ, कुरो यति हो नि हजुर। हस्, म बाहिरै बस्छु हजुर। हस्।
ल बहिनी गर।
हस् हस् हस्।
ओ कस्तो जिउ दुख्यो बहिनी, कम्मर ढाडे यसो मसाज गरिदेऊ न ल।
ए हुन्छ हुन्छ दिदी।
खबर अनि तपाईँले गर्न खोजेको के भन्नु त? फेसियल हो कि सेसियल गर्ने न्युमा दिन दाडै हाम्रो हाकिमलाई घाँटी न्याकेर मार्न खोजे?
हुन्छ बहादुर, बहादुर, हुन्छ बहादुर, बहादुर।
खबर अनि तपाईँले गर्न खोजेको के भन्नु त? फेसियल हो कि सेसियल गर्ने न्युमा दिन दाडै हाम्रो हाकिमलाई घाँटी न्याकेर मार्न खोजे? जाउँ हजुर जाउँ, यहाँ।
तेरो आमाले घाँटी न्यागेको होइन के, मलाई मसाज गरेको मसाज। कस्तो जिउ दुखिरहेछ, त्यसो गराउन आइरहेको छ।
ए कुरो यति हो नि त हजुर, गर्नुहोस्।
यति जाबु खाजा कसरी खाने?
मुखले खाने। प्रीति, पहिला यो खाऊ अनि अरू खाने चिज नै मगाउला नि।
ए हो, वेटर, चिकन चिली 2 प्लेट, मोमो 1 प्लेट, अरू जे जे छ सबै लिएर आऊ ल।
हुन्छ हुन्छ।
भाइ छिटो आऊ न। के हेरेर को परेर?
प्रीति, मैले तिमीलाई त माने यार, तिम्रो त नामै चेन्ज गर्नु पर्ला जस्तो रहेछ।
किन र सर?
थोरै खाँदी रहेछौ। हुन त काली नाम राख्यो भने गजब सुहाउँछ।
ए सर, यो त मेरो कास्टिङ मात्रै हो, इन्डिङ त बाँकी नै छ। वेटर, 3वटा मिक्स पिज्जा। ला, इन्डिङै नभइकन सर कहाँ जानुभएछ?
म यहाँ छु,
मसँगै नबसिकन किन जानुभएको त्यहाँ?
तिमीले खाएको देखेर मेरो पेटै फुट्ला जस्तो भयो क्या प्रीति।
होइन हौ हस्बेन्ड, भाडामा बस्ने मान्छेहरूले पैसा दियो कि क्या हो? बिहान बिहान कुकुरले त्यो गेजाति नखाइकन मासु पो बोकेर ल्याएको छौ त। हुन त दसैँ तिहारमा भाडा उठाउन नसकेर मासुको स्वादै बिर्सिसकेको थियो होला बुढा।
तैँले घिचिया छस् नि दिनदिनै मासु, पिठो खाएर चामलको धाक लाउँदै हिँड्छस्।
हजुर।
सहरको बङ्गलामा बसिया भनेर के धाक लाउनु? न लवाई ठिक छ न खुवाई ठिक छ। धाक चाहिँ मन्त्रीको जस्तो, त्यो पनि फुल मन्त्रीको हो र राज्य मन्त्रीको जस्तो।
ए बाबा, फुर्ती नै गरे पनि मैले त मन्त्रीको जस्तो गर्यो। तँ जस्तो जाबो घरमा बस्नेहरूसँग भाडा उठाउन पार्ने, 9-9 महिनामा सरकार परिवर्तन भएर कहिले मन्त्री पद पाउला भनेर ढुकेर बसेको जस्तो मान्छे हो म।
तैँले नि खोजे मेरो घरमा भाडामा बस्नेसित मैले सित्तैमा राखौँ कि भाडा उठाउँ कि सुतौँ कि तँलाई के मतलब? मतलबको कुरो गर। तँ जस्तो एकल काटे हुँ र म डङडङती घरमा कोठा खाली राखेर अर्का डा गर्ने?
ढाड गर्दैन त। तैँले सस्तो सस्तोमा कोठा भाडा दिन्छ, उस्दै पार्यो भने कोठा भाडा माग्न आउने मान्छेलाई जबरजस्ती तानेर लान्छ। भाँडो फुर्ती लाउँदो रहेछ। आप्पाको छोरालाई धेरै रिस नउठाइ फेरि।
नत्र के अर्थ, के अर्थ?
धेरै रिस नउठा है, नत्र फेरि तेरो सबै मासु भुसिया कुकुरलाई खुवाइदिन्छ।
के रे के रे, तैँले मेरो मासुलाई भुसिया कुकुरलाई दिने? लपक ए टपसेर गुवाजे यहाँ तेरो बाउ गोलेले मलाई यहाँ आऊ तिमीहरू। के गर्छस् तैँले?
तैँले चाहिँ के गर्छ?
तैँले के गर्छ?
तैँले के गर्छ?
तैँले के गर्छ?
के भयो के भयो गरिब?
फेरि टेन्सन दियो क्या यसले?
यसले टेन्सनै दिएको भए त म मुला निमार् जस्तो निमारिदिन्छु नि म।
क्या मुला निमोटेको जस्तो भने क्या, यसलाई त तोरी पेले जस्तो पेल्ने हो क्या यो गोलेलाई।
हाम्रो घरबेटीलाई मार्न खोजी त। फक।
होइन होइन होइन, मैले त बुढो मान्छे सातु खानुपर्छ, मासु खायो भने हड्डी अड्केर सिल्टी मुर खान्छ भनेर सम्झाउँदै थियो, बेकारमा निउ खोज्छ। लु केटाहरू, मेरो चाहिँ अलिकति काम त लाग्यो।
ए बुढा, तातोमा छारोसँग हामीलाई दुःख दिएर गोले त्यति सोझो रहेछ, झन्डै हाम्रो रिसमा परेन। कमन वाक, मर्निङ वाक। यता होइन कि यता हो।
आइ सिल्टी मुरे बुढा, अझै पनि बोलाउँछस् तेरा धुपौरीहरूलाई।
तँ एकचोटि यहाँ आइज त।
म आउने?
तँ त हो त, तेरो बाउ आउँछ त यहाँ, तँ नआए।
लो लो, सिल्टी मुरे बुढा।
फेरि भन् त, फेरि भन् त, फेरि भन् त,
सिल्टी मुरे बुढा। सिल्टी मुरे बुढा।
अब फेरि व्रत भइस् भने तेरो फुकाइदिन्छु घुँडा।